घरभित्र मान्छे छ, प्रहरीले मान्छे समेत ननिकालिकन डोजर चलाइदिएको छ।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट सुरु गरौँ। धनगढीका होटलमा अनैतिक गतिविधि गरेको आरोपमा एकै दिन 30 जना पक्राउ। सरकारको दूतावासको संख्या घटाउने र नयाँ दूतावास खोल्ने तयारी, 10वटा नियोग। डोजरले निलेको सुकम्बासी जीवन, बिहानसम्म भारी बोक्दै गरेका इन्द्रको घर। उज्यालो भविष्यको आशामा ग्रामीण बस्तीका दलित बालबालिका। रोल्पा जीप दुर्घटना, शोकमा डुबेको रुकुमकोट। राज्य गरिबको लागि होइन रहेछ सुकम्बासी। दाङमा चर्किँदै भूमिहीन सुकम्बासीको प्रदर्शन। राष्ट्रपतिद्वारा सम्पत्ति सुदृढीकरण निवारण सम्बन्धी अध्यादेश जारी। ट्र्याक्टरको ठक्करबाट छोरीको मृत्यु, बाबु घाइते। ओडा सीमा विवाद सुल्झाउने मापदण्डको सुझावमाथि अध्ययन जारी। प्रधानमन्त्री लक्षित पूर्व गृहमन्त्री अर्यालको टिप्पणी। फेवातालमा डुबेर 10 वर्षीय बालकको मृत्यु। गरिबलाई यसरी उठीबास लगाउँछन् भन्ने सोचेको थिइनँ, सुकम्बासी दिलीप थापा मगर। विभिन्न ठाउँबाट लागु औषध सहित 34 जना पक्राउ। सुकम्बासी बस्तीमा सरकारले डोजर चलाएपछि सुकम्बासी पीडित 2 जनाको आत्मदाह। काङ्ग्रेस सभापति गगन कुमार थापा भन्छन्, शक्ति प्रदर्शन कि प्रक्रियागत न्याय। आउनुहोस् पुरा समाचार विस्तारबाट। कैलाली प्रहरी धनगढीका विभिन्न होटलबाट छापा हानेर 30 जनालाई नियन्त्रणमा लिएको छ। होटेलहरूमा अनैतिक गतिविधि गरिरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाको नेतृत्वमा खटिएको टोलीले छापा हानेको बताइएको छ। डीएसपी तिमिल्सिनाको अनुसार अनैतिक गतिविधि गराउँदै आएको सूचनाका आधारमा धनगढी उपमहानगरपालिका 1, 3, 7 र 8 मा रहेका होटलहरूमा छापा हानिएको बताए। सो क्रममा अनैतिक क्रियाकलापमा संलग्न रहेको तथा अनैतिक कार्य गर्न प्रेरित गराएको अभियोगमा 17 महिला र 13 पुरुषलाई नियन्त्रणमा लिएको उनले बताए। प्रहरीले धनगढीको ब्ल्याक स्टोन कटेजबाट 7 जना, सम्झना होटलबाट 4 जना, एएम एन्ड ए होटलबाट 5 जना, प्रिन्स होटलबाट 5 जना, कर्णाली होटलबाट 6 जना र एभरेस्ट होटलबाट 3 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यसैगरी सरकारले दूतावास र वाणिज्य दूतावासको संख्या घटाउने गृहकार्य गरिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको बृहत पुनर्संरचनाका विषयमा कूटनीतिज्ञहरूको राय लिएका छन्। दूतावासको संख्या घटाउने र नयाँ दूतावास खोल्ने विषयमा मन्त्रालयले आन्तरिक छलफल गरिरहेको परराष्ट्र मन्त्रालयका एक सहसचिवले बताएका छन्। अहिले नेपालको 34वटा दूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग विगतमा पार्टीगत भागबण्डामा आफ्ना कार्यकर्तालाई राजदूत बनाएर पठाउनेकै लागि अनावश्यक दूतावास खोलिएको भन्दै करिब 10वटा दूतावास खारेज गर्ने तयारी गरेको छ। मन्त्रीले सचिवज्यू र हामीलाई राखेर मन्त्रालय पुनर्संरचनाको खाका तयार गर्न निर्देशन दिनुभएको थियो, उनले भने। विदेश स्थित नेपाली नियोगहरूले पुनर्अवलोकनको विषय समेटेको छ। 8-10वटा दूतावास खारेज गर्ने गरी खाका बनाउँदैछ। केही दिनअघि परराष्ट्र मन्त्री खनालले पूर्व राजदूत विजयकान्त कर्ण र वरिष्ठ पत्रकार अजय भद्र खनालसँग मन्त्रालयले पुनर्संरचनाका विषयमा सुझाव लिएका थिए। कर्णका अनुसार परराष्ट्र मन्त्री खनालले मन्त्रालयको पुनर्संरचनाका लागि काम गरिरहेका छन्। दर्शकबिन, यसैगरी डोजरका दाँतले कोतरेर बल्खुको सुकुम्बासी बस्ती भग्नावशेष बनाएको छ। सङ्ला कुनै घर टहरा छैनन्, तिनै ढलेका घर टहरालाई पनि कवाड सङ्कलनहरूले छुताचुडी गरिरहेका छन्। सरकारले डोजर चलाउने सूचना दिएपछि केहीले अघिल्लो दिन नै घरका सामान अन्यत्र लगिसकेका छन्। लैजान नपाएकाहरूका सामान उस्तै अलसल्ट भुइँमै छन्। भर्खर दर्के पानी परेर रोकिएको छ। शुक्रबार दिउँसोको 3:45 बजे भग्नावशेषबाट उठाउन लागि जस्ता र फलामका कटकट आवाज उस्तै चर्को छ, तर बस्ती बेखुसीले सुनसान छ। सुनसान त्यो भग्नावशेष बस्तीमा एकाएक हल्ला फैलिन्छ। त्यही तलतिरका राईले नदीमा हाम फालेर आत्महत्या गरे। अघि बिहान त त्यहीँ थिए, कति बेला हाम फाले। त्यस्तै अड्कलबाजी भइरहँदा इन्द्रबहादुर राईको पनि नदीबाट शव निकालिएको थियो। 61 वर्षीय राई सुकुम्बासी बस्ती नजिकै रहेको तरकारी बजारमा भारी बोकै दैनिकी चलाउँदै आएका थिए। उनी खोटाङका हुन्। उनी श्रीमतीसित विक्रम 2042 सालमा काठमाडौँ छिरेका थिए। सुख खोज्दै उनकी श्रीमती सरिता राई अनुसार दुवै जनाले यहाँ मजदुरी गर्दै दैनिकी चलाइरहेका थिए। काठमाडौँमा कोठा भाडा नबसेका पनि होइनन्। लामो समय 22 वर्ष कोठा भाडा पनि बसे उनीहरू। एक दिन यस्तो पनि आइलाग्यो, परिवारको सङ्ख्या बढ्दै जाँदा काठमाडौँमा कोठा भाडा मिलेन। त्यसपछि 2064 सालमा उनीहरू ओत खोज्दै सुकुम्बासी बस्तीमा बस्न पुगेका थिए, तर आज यो संसारमै उनी छैनन्। दर्शकबिन, यसैगरी मुगुको दुर्गम बस्ती छाया नाथरारा नगरपालिका 5 अन्तर्गत सुपाकोट गाउँका बालबालिकाहरूलाई अभाव र कठिनाई बीच पनि उज्जवल भविष्यको सपना बोकेर अघि बढिरहेका छन्। गाउँमा रहेका अधिकांश बालबालिका सामान्य लुगा, चप्पल तथा केही नाङ्गै खुट्टामा दैनिक खेलकुद र घरायसी काममा व्यस्त देखिन्छन्। परम्परागत शैलीका घर, माटोका बाटा, दाउराका थुप्रा तथा साधारण जीवनशैलीले यहाँको ग्रामीण परिवेश र आर्थिक अवस्था झल्काउँदछ। स्थानीय अभिभावकहरूले दैनिक गुजारा चलाउन सङ्घर्षरत हुँदा बालबालिकाको शिक्षा, स्वास्थ्य तथा पोषणमा अपेक्षित ध्यान पुग्न सकेको छैन। विद्यालयसम्मको पहुँच सहज नहुनु, शैक्षिक सामग्रीको अभाव तथा आर्थिक कमजोरीका कारण कतिपय बालबालिका नियमित अध्ययनबाट समेत वञ्चित हुने गरेका छन्। यद्यपि बालबालिकाका अनुहारमा देखिने उत्साह, जिज्ञासा र आत्मविश्वासले उनीहरूभित्र केही गर्ने हठ इच्छा जीवित रहेको सङ्केत गर्दछ। ग्रामीण अभाव र कठिनाई परिस्थितिका बावजुद पनि उनीहरू राम्रो शिक्षा र अवसरको अपेक्षामा अघि बढिरहेका छन्। स्थानीयवासीका अनुसार गाउँमा आधारभूत शिक्षा, स्वास्थ्य सेवा, खानेपानी तथा सडक पहुँच अझै चुनौतीपूर्ण रहेको छ। यस्ता दुर्गम बस्तीका बालबालिकाहरूको भविष्य सुनिश्चित गर्न स्थानीय तह, सम्बन्धित निकाय तथा गैर सरकारी संस्थाहरूको शिक्षा, स्वास्थ्य र आधारभूत सुविधा थप लगानी गर्नुपर्ने आवश्यकता देखिएको छ। बालबालिकाहरूमा गरिएको आजको लगानीले भोलिको समाज निर्माण गर्ने भएकोले यस्ता बस्तीमा विशेष ध्यान दिनुपर्ने स्थानीयको माग छ। दर्शकबिन, यसैगरी रुकुम पूर्वबाट रोल्पाको जलजरातर्फ जाँदै गरेको जीप दुर्घटनामा परी 20 जनाको ज्यान गएपछि रुकुमकोट यति बेला गहिरो शोकमा डुबेको छ। ज्यान गुमाउनेहरूमध्ये एकै परिवारका 15 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल न्यौपानेका अनुसार सिस्ने 5 टाकुरा निवासी 32 वर्षीय गोर्ख बिसी, उनकी आमा 52 वर्षीय तिलकुमारी बुढाथोकी, छोरा 10 वर्षीय दिव्यान बिसी र भाउजू 28 वर्षीय युवा बिसीको ज्यान गएको छ। यस्तै गोर्खाकी कान्छी आमा 40 वर्षीय ओम कुमारी बुढाथोकी, उनका सन्तान 24 वर्षीय सृजना बुढाथोकी र 13 वर्षीय सुदीप बुढाथोकी पनि मृतको सूचीमा छन्। यसैगरी युवा बीसीका माइती पक्षका सदस्यहरू पनि दुर्घटनामा परेका छन्। घोराई 15 रतनपुर निवासी 54 वर्षीय द्रौपदा जीसी, उनका श्रीमान एमबहादुर जीसी, छोरी 25 वर्षीय एलिसा जीसी र बुहारी 32 वर्षीय तिला विष्ट जीसीको ज्यान गएको छ। एलिसाका 7 वर्षीय छोरा संयोग जीसी, तिलाका 12 वर्षीय छोरी जेनिसा जीसी र 7 वर्षीय छोरा जेनिस जीसी तथा उनीहरूकै आफन्त घोराई 13 की धनमाया विष्ट गरी एकै परिवारका 15 जनाको ज्यान गएको हो। दर्शकबिन, यसैगरी जिल्ला सदरमुकाम घोराईमा शुक्रबार भूमिहीन सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय दाङको सरकारी जग्गामा बनेका संरचना हटाउने तयारी गरेको भन्दै विरोधमा उनीहरू सडकमा उत्रेका हुन्। प्रशासनले सूचना जारी गरेपछि आन्दोलन थप चर्किएको छ। प्रदर्शनमा सहभागीहरूले हातमा प्लेकार्ड र ठुलो ब्यानर बोकेर आफ्नो माग सार्वजनिक गरेका थिए। सम्पूर्ण भू स्वामित्वबाट वञ्चितहरू एक हो सरकार, हामीलाई अविलम्ब भूमि स्वामित्व सहितको अवसरको व्यवस्था गर, भूमि अधिकार तथा श्रमिक मुक्ति कमैया समाज गुठी मोही दलित सङ्गठनलाई डोजर होइन न्याय दे सरकार भन्ने मुख्य नारा सहित प्रदर्शन गरिरहेको हो। प्रदर्शनकारीहरूको वर्षौंदेखि बसोबास गर्दै आएका स्थानबाट हटाउने प्रयास अन्यायपूर्ण भएको भन्दै विरोध जनाएका हुन्। उनीहरूले सरकारको अवसरको सुनिश्चितता र भूमि स्वामित्व प्रदान गर्नुपर्ने माग गर्दै अघि सारेका छन्। दर्शकबिन, यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सम्पत्ति सुदृढीकरण, मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नयाँ सरकार बनेपछि तेस्रो अध्यादेश जारी गरेका हुन्। आर्थिक अपराध नियन्त्रण र सम्पत्ति सुदृढीकरण निवारणका कानुन प्रावधानहरूलाई थप सुदृढ बनाउने उद्देश्यले सरकारले यो संशोधन अध्यादेश ल्याएको दावी गरेको छ। सरकारले सिफारिस गरेको दुईवटा अध्यादेश राष्ट्रपति पौडेलले बिहिबार जारी गरेका थिए, जसमा सहकारी ऐन संशोधन र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश छन्। दर्शकबिन, यसैगरी वैशाख 18 गते सर्लाहीको लालबन्दी नगरपालिका 4 हरि भवनमा शुक्रबार दिउँसो ट्र्याक्टरको ठक्करबाट छोरीको मृत्यु भएको छ भने बाबु गम्भीर घाइते भएका छन्। दर्शकबिन, आजका समाचारहरू यहीँ समाप्त हुन्छन्। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूमा टाढा हुन चाहन्छु। हस्त, धन्यवाद।